दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेको रिट आज पनि सुनवाई भएन, हेर्न नमिल्नेमा पर्यो आज पनि। दर्शकवृन्द, मैले पहिले चर्चा गरिसकेको छु, यही तरिकाले जाने हो भने सर्वोच्च अदालतका कुनै पनि न्यायाधीशले रवि लामिछानेको रिट हेर्न मिल्दैन। हेर्न नमिल्ने भन्ने आधारहरू धेरै हुन्छन्। जुन न्यायाधीशलाई साहसका साथ मैले यो मुद्दा हेर्नुपर्छ भन्ने सोच आउन सक्छ, त्यो न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भन्दै भन्दैन। मुद्दा हेर्न नमिल्ने कारण के? मैले यो प्रश्न उठाइरहेको छु। सबभन्दा न्यायाधीशको विवेकले भन्नु पर्यो, म न्यायको निम्ति बसिरहेको छु, म न्याय गर्न बसिरहेको छु। न्याय गर्न बसेको व्यक्तिलाई किन हेर्न नमिल्ने? के कारणले हेर्न नमिल्ने? हुनु पर्यो नि त केही कारण। त्यसो त हेर्न नमिल्ने भन्दै जाने हो भने रवि लामिछानेको विरुद्धमा नागरिकता प्रकरणमा जो मुद्दा सर्वोच्च अदालतमा चलेको थियो, त्यो मुद्दामा संवैधानिक इजलास नै बसेको थियो। 5 जना न्यायमूर्तिहरूले त्यो नागरिकता प्रकरणमा पटक पटक सुनवाई गर्नुभयो र त्यसमा निर्णय पनि गर्नुभयो। त्यो नागरिकता प्रकरणको टुङ्गो लाग्यो। त्यसपछि रवि लामिछानेको महान्यायाधिवक्ताको कार्यालयसँग जोडिएको अर्को एउटा रिट थियो, त्यो रिटमा पनि संयुक्त इजलासले हेरेको थियो। ती दुईजना न्यायाधीशहरूको इजलासमा परेपछि पनि हेर्न नमिल्ने हुने भयो, दोहोरिने भयो। त्यसपछि पटक पटक यही सहकारी ठगी प्रकरणमा आएको रिटलाई प्रारम्भिक चरणमा हेर्नेदेखि पटक पटक आदेश गर्ने न्यायाधीश हुँदै संयुक्त इजलास दुई पटक बसिसक्यो। दुई पटक न्यायाधीशहरूले हेर्न नमिल्ने भनेर भनिदिनु भयो। अब कुन न्यायाधीशको इजलास बसेपछि रवि लामिछानेको रिटको सुनवाई होला त? रिटको माग के छ? पहिले कति गम्भीर छ, त्यो गम्भीरतातर्फ प्रवेश गर्ने कि नगर्ने? त्यो गम्भीरतातर्फ प्रवेश गर्न यदि न्यायाधीशको चाहना हुने हो भने हेर्न नमिल्ने भन्ने कुरा हुँदैन। मुद्दै हेर्न नमिल्ने न्यायाधीशको लागि किन न्यायाधीश बन्ने त? त्यसो भए न्यायाधीश भएपछि त मुद्दा हेर्नु पर्यो। जस्तो सुकै जटिल मुद्दा किन नआओस्, आफ्नो पारिवारिक नाता सम्बन्धभित्रको मुद्दा किन नआओस्, न्यायिक विवेक हुनु पर्यो न्यायाधीशमा। सबभन्दा मुख्य कुरा त्यो न्यायिक विवेकका साथ यदि इजलासमा बसिएको छ भने हेर्न नमिल्ने भनेर पन्छिन हुँदैन, जतिसुकै जटिल मुद्दा होस्। मैले रवि लामिछानेकै प्रकरणमा एउटा आत्महत्या दुरुत्साहनको मुद्दा पनि लागेको थियो चितवन जिल्ला अदालतमा। त्यो सरकारको विशेष कपटका साथ, त्यो बेलाको सरकारको कपट जाली कुरा थियो, त्यहाँ रवि लामिछानेका विरुद्धमा आत्महत्या दुरुत्साहनको मुद्दा लगाइएको थियो। एकजना पत्रकारलाई यातना दिएर बकपत्र गर्न लगाइएको थियो, रेकर्ड गराइएको थियो र उनलाई झुन्ड्याएर मारिएको थियो। अन्यथा त्यो लास प्रकृति मुचुल्का गराउनेले के गरेका छन् थाहा छैन मलाई। मैले त्यो लासको प्रकृति हेरेको थिएँ, मैले त्यो लासको प्रकृति हेर्दा बित्तिकै भनेको थिएँ यो कुनै पनि हालतमा आत्महत्या हुन सक्दैन। अर्को कुरा, त्यो जो रेकर्ड गरिएको थियो त्यो शालिग्राम पुडासैनीको, त्यो रेकर्ड गर्दा उनीलाई कुनै किसिमको यातना दिइएको प्रष्ट रूपमा बुझिन्थ्यो। उनले ऐया भनेर बोल्दा बोल्दै उनलाई इलेक्ट्रिक करेन्ट जस्तो दिएको आभास स्पष्ट रूपमा हुन्थ्यो। दर्शकवृन्द, यो महसुस गरेर चितवन जिल्लाका तत्कालीन न्यायाधीश हुनुहुन्छ हेमन्त रावल, उहाँले हिम्मतका साथ रवि लामिछानेलाई निर्दोष ठहर गरिदिनु भयो। त्यो मुद्दाको किनारा लाग्यो। रवि लामिछाने दोषी छन् भने रवि लामिछानेलाई जेल हाल्ने हिम्मत पनि गर्नुपर्छ न्यायाधीशहरूले। रवि लामिछाने निर्दोष छन् भने रवि लामिछानेलाई जेलबाट मुक्त गराउने हिम्मत पनि गर्नुपर्छ न्यायाधीशहरूले। अहिलेको सत्ता रवि लामिछानेको विरुद्ध पूर्वाग्रही बनेको छ, राजनीतिक प्रतिशोध लिएको छ, यो छर्लङ्ग छ। मलाई लाग्छ कुनै पनि जिल्ला अदालत, कुनै पनि उच्च अदालत र सर्वोच्च अदालतसम्मका कुनै पनि न्यायाधीशको अगाडि यो विषय ओझेलमा छैन, सबै न्यायाधीशहरूको जानकारीमा छ। संसदको छानबिन समितिले जो प्रतिवेदन तयार गरेको छ त्यो प्रतिवेदनमा स्पष्ट रूपमा लेखिएको छ कि रवि लामिछानेले सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण कतै पनि पाइएन र साथै सहकारीको रकम ल्याइएको गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको भूमिकामा रवि लामिछानेले काम गर्दै गर्दा त्यहाँबाट कुनै माइन्युटमा निर्णय गरेर अथवा कुनै पत्राचार गरेर कुनै सहकारीबाट रकम झिकाउने काममा रवि लामिछानेको संलग्नता छ कि भनेर सूक्ष्म अध्ययन गरियो, प्रमाण पाइएन। यो त्यो प्रतिवेदन तयार गर्ने समितिका सभापति सूर्य थापाले अन्तर्वार्ताहरूमा समेत धेरै पटक बोलेको विषय हो यो। मैले पनि धेरै पटक चर्चा गरिसकेँ यो विषयमा। त त्यो आधारमा रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाणित भएन, तर गोर्खा मिडिया प्रालीमा रहेको रकम खर्च गर्ने काममा रवि लामिछानेको संलग्नता रहेको र गोर्खा मिडिया प्रालीको 15% सेयर समेत रवि लामिछानेको रहेको हुँदा रवि लामिछाने लगायतका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाही गर्ने सिफारिस गरियो। यही हो संसदीय छानबिन समितिको प्रतिवेदन। यदि कुनै पनि न्यायाधीशले यो प्रतिवेदनको यो आशय, यो निर्णय, यो निष्कर्ष मैले पढेको छैन भन्नुहुन्छ भने उहाँहरूले कानुनै पढेको छैन भन्दा पनि केही फरक पर्दैन। यदि चर्चित भइसक्यो, पूर्व गृहमन्त्रीसँग जोडिएको चर्चित मुद्दा हो, जुन मुद्दाले देशभित्र मात्र होइन विदेशमा समेत तरङ्ग ल्याइसकेको छ, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि चर्चाको विषय बनिसकेको छ। यो विषय मलाई थाहा थिएन, मैले पढेको थिइनँ, रवि लामिछानेलाई नै लक्षित गरेर संसदीय छानबिन समिति बनेको मलाई थाहा थिएन, त्यो समितिले प्रतिवेदन लेखेको मलाई थाहा थिएन भनेर कुनै पनि न्यायाधीशले भन्ने ठाउँ छैन। एक अर्को कुरा, रवि लामिछाने विरुद्ध सरकारवादी फौजदारी मुद्दा लगाउने भन्ने त्यो प्रतिवेदनको आशय नै छैन, कतै पनि त्यो प्रतिवेदनले बोलेको छैन। बरु सहकारी ठगी गरेको प्रमाण भेटिएन भनेको छ। त्यो आधारमा रवि लामिछानेलाई सरासर उन्मुक्ति मिलेकै हो। प्रतिवेदन सार्वजनिक हुँदा बित्तिकै रवि लामिछानेले आफ्नै पार्टी कार्यालयमा गएर स्वयं रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रतिवेदनबाट उन्मुक्ति पाएको, सहकारी ठगीको जो ट्याग लगाउन खोजिएको थियो उन्मुक्ति पाइयो भनेर आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका थिए रवि लामिछानेहरूले। त त्यस आधारमा पनि व्यापक चर्चामा आएको विषय हो यो। रवि लामिछानेको विरुद्धमा सरकारवादी मुद्दा लगाउने भनेर सरकारले मन्त्री परिषदको निर्णय गरेर रवि लामिछानेलाई पक्राउ गरियो। सित्तीमित्ती रवि लामिछानेलाई पक्राउ गर्न हिम्मत गर्दैन यो सरकारले भन्ने अनुमान गरिएको थियो, तर गरिदियो पक्राउ, किनभने चर्चा व्यापक थियो। संसदको प्रतिवेदनले सहकारी ठगी छैन भन्दा भन्दै सरकारले कसरी पक्राउ गर्ला र यो अनुमान गरिएको थियो, तर पक्राउ गर्यो, हिरासतमा लियो, हिरासतमा लिएर पोखरा पुर्यायो, पोखरा पुर्याएर मुद्दा अनुसन्धान प्रक्रियामा अगाडि बढ्यो। धेरै सञ्चार माध्यमहरूमा चर्चा भइसकेको छ कि कास्की जिल्ला अदालतमा जो 1 करोडको तमसुक रवि लामिछानेको भनिएको थियो, त्यो तमसुकमा रवि लामिछानेको भनिएको दस्तखत नक्कली ठहर भइसकेको छ। नेपाल प्रहरीकै फरेन्सिक ल्याब टेस्टबाट त्यो नक्कली साबित भइसकेको छ। त्यसकारण कास्की जिल्लामा लगाइएको मुद्दा सरासर झुट भन्ने कुरा प्रमाणित भएको छ। रूपन्देही जिल्ला अदालतमा लागेको मुद्दाको सन्दर्भमा अहिले सर्वोच्च अदालतमा 73 नम्बरको रिट र बन्दी प्रत्यक्षीकरणको रिट दुईवटा रिट परेका छन्। त्यो रिटको सन्दर्भमा सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले हेर्न नमिल्ने, हेर्न नमिल्ने भन्दै पन्छाउँदै गरिराख्नु भएको छ। यही सम्बन्धमा म आज चर्चा गर्न बसिरहेको छु। दर्शकवृन्द, सबभन्दा पहिले रवि लामिछाने अपराधी हो कि होइन, अपराधी हो कि होइन भन्ने कुरामा पनि हेर्न नमिल्ने हुन्छ र यो मैले सम्बन्धित न्यायाधीशहरूप्रति सम्मान व्यक्त गर्दै यो प्रश्न आम जनताको तर्फबाट राख्न आवश्यक महसुस गरेँ मैले। न्यायाधीशले हेर्न नमिले कसले हेर्ने? मैले? मलाई हेर्न दिनुहोस्, म हेरिदिन्छु कि छुट्टै इजलास तोकियोस्। रवि लामिछानेको सम्बन्धमा जो बन्दी प्रत्यक्षीकरणको रिट परेको छ र 73 नम्बरको रिट परेको छ, यो दुईटै रिट एउटै इजलासमा राखेर संयुक्त इजलासले हेर्ने भनेर सर्वोच्च अदालतमा आदेश भइसकेपछि त्यो आदेशलाई कार्यान्वयन गर्ने काम कसको? सर्वोच्च अदालतको होइन, सर्वोच्च प्रशासनको होइन। सर्वोच्च अदालतको प्रशासनले त्यो रिटलाई जसरी हुन्छ सुनवाई गरेर टुङ्गो लगाउनेतर्फ जानुपर्छ। यदि उच्च अदालत बुटोलले गरेको आदेश ठिक छ भनेपछि ठिक छ भनिदिनु पर्यो। रवि लामिछानेलाई जेलबाटै मुद्दाको पूर्वपक्ष गर्ने परिस्थितिले निरन्तरता पाउँछ। होइन, ठिक छैन, आदेश बेरितको भयो, मुद्दा चलाउनै पर्ने अवस्थाको मुद्दा छैन, त्यो मैले पटक पटक चर्चा गरेको छु। जुन चर्चामा म आज फेरि पनि दोहोऱ्याउँछु कि रवि लामिछाने विरुद्ध जो एउटा रकमको कुरो ल्याइएको छ 1 करोड 96 लाखको भनेर, त्यो 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया प्रालीको ब्याङ्कको खातामा लगेर जम्मा गरिएको छ रवि लामिछानेको नाममा, र रवि लामिछानेको नाममा सहकारीबाट कर्जा प्रवाह गरिएको छ र त्यो सुप्रिम सहकारीमा रवि लामिछानेको नाममा खाता खोलिएको छ। खाता खोल्दा दस्तखत गर्नु पर्दैन, कसले बुझ्ने यो कुरा? न्यायाधीशहरूको निम्ति यो जानकारीको विषय होइन र। सुप्रिम सहकारीमा रवि लामिछानेको खाता छ, खाता खोल्ने बेला रवि लामिछाने दस्तखत हुनु परे परेन? 1 करोड 96 लाख रुपियाँ त्यो सुप्रिम सहकारीबाट रवि लामिछानेको अकाउन्ट्समा जम्मा गर्ने बेला रवि लामिछानेको माग फारम हुनुपर्छ पर्दैन? कर्जा पाउँ भनेर त्यो माग फारम हुनु पर्यो।
अनि कर्जा दिइसकेपछि रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ निकासा भइसकेपछि रवि लामिछानेले त्यो कर्जा बुझिलिएको दस्तखत हुनु पर्दैन, सरासर नक्कली हो भन्ने कुरा यी कारणहरूबाट प्रष्ट छ। र अर्को अझ उजागर भइसकेको जब रवि लामिछानेलाई उच्च अदालत बुटोलको आदेशबाट जेलमा पठाउने काम भएको छ, त्यसपछि नारायण भराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर सुरु गरिएको रूपन्देही जिल्ला अदालतमा दर्ता गरिएको रवि लामिछाने विरुद्धको जो मुद्दा हो, त्यो मुद्दाको मुख्य जाहेरवाला बनाइएका नारायण पहराई म रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने जाहेरवाला होइन, मैले रवि लामिछानेको नाममा किटानी जाहेरी गरेको थिएन भनेर भनिसकेका छन्। त्यसपछि त्यही जाहेरवालाको सूचीमा सूचीकृत भएकी अर्की गीता आचार्य नाम गरेकी महिला, उहाँले पनि मैले रवि लामिछानेको विरुद्धमा उजुरी नै गरेको होइन, मैले त सुप्रिम सहकारीमा जम्मा गरेको रकम फिर्ता हुन्छ, तपाईहरुले फिर्ता पाउनुहुन्छ, यो जाहेरीमा दस्तखत गर्नुहोस् भनेर दस्तखत गर्नेहरूको सूचीमा मेरो नाम समावेश देखेर मैले दस्तखत गरेकी हुँ। त्यहाँ रवि लामिछाने अथवा कुनै एकजना दुईजना व्यक्तिको विरुद्धमा नाम किटानी गरेर उजुरी गरिएको होइन, सामाजिक सञ्जालमा आइरहेको छ। अर्को एकजना फेरि जाहेरवाली बचतकर्ता समेत रहेकी र जाहेरवालीको सूचीमा नाम रहेकी अर्की एकजना महिला हुनुहुन्छ चञ्चल सेठिया। चञ्चल सेठियाले अझ गजबको रहस्य खुलासा गरिदिनु भयो। रवि लामिछाने विरुद्ध दर्ता गरिएको मुद्दामा मेरो सुप्रिम सहकारीमा 22 लाख कति रकम जम्मा भएको भनेर उल्लेख भएको रहेछ, जुन रकमलाई पनि रवि लामिछानेले सहकारीको रकम ठगी गरेको भनेर बिगो दाबी गरिएको रहेछ। तर मैले त जम्मा जम्मी 12 लाख रुपियाँ मात्रै जम्मा गरेकी थिएँ, किन 22 लाख गरियो? हेर्नुहोस् दर्शकवृन्द, 12लाई लगभग दोब्बर बनाइयो, 12 दुना 24 हुन्छ, 22 लाख समथिङ यी चञ्चल सेठियाको नाममा बचत छ भनेर भनेपछि त्यो बचत दिनु पर्यो कि परेन? कसले दिने त्यो बचत? जबकि उनैले, ती बचतकर्ताले नै भन्दैछिन् मेरो 12 लाख मात्रै हो, 22 लाख होइन, 24 लाख होइन भनेर आइसकिन् उनी। यी षड्यन्त्र कति तानाबाना बुनिएका रहेछन् भन्ने कुरा पनि स्पष्ट भइरहेको छ। षड्यन्त्रै षड्यन्त्रको घेराबन्दीमा पारिएर अहिले जेलमा पुर्याइएका रवि लामिछानेका विरुद्धमा बेरितको आदेश भयो, बदर गरी पाउँ, बन्दी प्रत्यक्षीकरण गैर न्यायिक हिरासतमा राखियो, बन्दी प्रत्यक्षीकरणको विवरण सहित मागदाबी गरेर उनलाई रिहाई गरियोस् भनेर मागदाबी गर्दै परेका रिटहरूको सुनवाई गर्नुको साटो न्यायमूर्तिहरूले हेर्न नमिल्ने भन्दै पन्छाउँदै गर्नु न्यायिक विवेकको मनसाय मान्नै सकिँदैन। यो न्यायिक विवेक होइन। न्यायमूर्तिको रूपमा बसिसकेपछि न्यायिक विवेकको साथ बस्नु पर्यो। मैले पटक पटक चर्चा गरेको छु दर्शकवृन्द फौजदारी न्यायको सिद्धान्त बारेमा। फौजदारी न्यायको सिद्धान्तले भन्छ दशौं अपराधीहरूले उन्मुक्ति पाउन्, तर एउटा पनि निरपराधी व्यक्ति, निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस्। न्यायमूर्तिहरू इजलासमा बस्दाखेरि यो सोच बनाएर बस्नु पर्यो। सबभन्दा पहिले दिमागले यही सोच्नु पर्यो। जबसम्म न्यायमूर्तिहरूको दिमागले यो कुरा सोच्न सक्दैन तबसम्म न्यायमूर्तिहरूले न्याय निरूपण गर्न सक्दैनन्, सक्दै सक्दैनन्। त्यसकारण न्याय दिन सकिँदैन भने त्यो व्यक्ति न्यायाधीश बन्नुको कुनै अर्थ हुँदैन। न्यायाधीशको कुर्सीमा बस्ने, मुद्दा हेर्न मिल्दैन भन्ने, पन्छाइदिने, एउटा व्यक्ति अन्यायमा परिरहेको छ, त्यो अन्यायमा परेको व्यक्तिलाई न्याय दिन पनि मैले हेर्न मिल्दैन भन्न पर्ने। यसअघिका न्यायाधीश यसै गरेर टारिदिनु भयो, हेर्न मिल्दैन। किन हेर्न मिल्दैन? रवि लामिछानेकै पक्षमा मुद्दा हेरिएको छ भने पनि अहिले रवि लामिछानेको विरुद्धमा लागेको मुद्दा रवि लामिछानेले अपराध कर्म गरेरै लागेको हो कि होइन? फौजदारी न्यायको सिद्धान्तले के भन्छ, कानुनले के भन्छ, तथ्य प्रमाणले के भन्छ? रवि लामिछाने दोषी छन् भनेदेखि पठाइदिने, ठिक छ। उच्च अदालत बुटोलको आदेश सदर होइन भने उच्च अदालत बुटोलको आदेश बदर गर्न किन हिम्मत नगर्ने न्यायाधीशहरूले? किन प्रभावित हुने, किन दबावमा पर्ने, किन प्रभावमा पर्ने? यो जटिल प्रश्न हो, यो जटिल प्रश्न हो। एउटा यस्तो कैदी बन्दीको सन्दर्भमा उठिरहेको प्रश्न छ जसको विरुद्धमा राज्य संयन्त्र खनिएर लागेको छ, सबैले जाने बुझेको कुरा हो। दर्शकवृन्द, मैले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन खोजेको छु। हिजो मात्रै न्यायाधीश फोरमको एउटा प्रेस विज्ञप्ति मैले पढेँ। न्यायाधीश फोरमले अहिलेको राज्य संयन्त्र कानुनको शासनमा नचलेको भनेर ठोकिदियो। सर्वोच्च अदालतमाथि पनि प्रश्न उठाइएको छ। न्यायाधीश फोरम अवकाश प्राप्त न्यायाधीशहरूको एउटा सङ्गठन हो। त्यसमा अनुभवी खारिएका पाका प्रधान न्यायाधीशहरू पनि छन्, न्यायाधीशहरू पनि छन्, सर्वोच्च अदालतबाट अवकाश पाएका, उच्च अदालतबाट अवकाश पाएका, जिल्ला अदालतहरूबाट अवकाश पाएका न्यायाधीशहरूको एउटा जमघट छ त्यहाँ। निकै सम्मानित न्यायाधीशहरू हुनुहुन्छ त्यहाँ। त्यो न्यायाधीशहरूको फोरमले भन्यो, हुबहु शब्द बोलौँ दर्शकवृन्द, न्यायपालिका संवैधानिक भूमिकाको निर्वाहमा अपेक्षाकृत कमजोर भयो। यो न्यायाधीश फोरमको शब्द हो दर्शक। दोहोर्याएर भन्छु, न्यायपालिका संवैधानिक भूमिकाको निर्वाहमा अपेक्षाकृत भएन। यसले अहिले बहालवाला सबै अदालतका, जिल्ला, उच्च, सर्वोच्च सबै अदालतका न्यायमूर्तिहरूलाई गम्भीर बनाउनु पर्छ। यो गम्भीर विषय हो। न्यायालयहरूमाथि अवकाश प्राप्त न्यायमूर्तिहरूबाट प्रश्न उठ्यो। मैले अघि चर्चा गरेँ, रवि लामिछाने विरुद्धको मुद्दा हेर्न नमिल्ने भनेर निर्णय गर्दै जाने हो भने अहिले सर्वोच्च अदालतमा बहालवाला न्यायाधीशहरू धेरैजनाले हेर्न मिल्दैन। त्यसो भए रिट निवेदनै खारेज गरिदिए भयो। यसरी झुलाउने किन? बन्दी प्रत्यक्षीकरणको रिट भनेको छिटो छरितो न्याय दिइयोस् भनेर प्रवेश भएको अदालतमा त्यो रिट किन आयो? रिट महिना दिन पुगिसक्दासम्म पनि बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुँदैन, निर्णय हुँदैन भने योभन्दा दुःख लाग्दो विषय के हो? न्यायिक परम्परामा, न्यायिक परिपाटीमा योभन्दा गम्भीर विषय के हुन्छ? यो गम्भीर विषय हो, यो दोहोरिनु हुँदैन। मलाई लाग्छ भोलि पनि यसको पेशी रहनेछ। भोलि भन्नाले बुधबार, भोलि पनि यसको पेशी निरन्तरता हुन्छ। तर सर्वोच्च अदालतको प्रशासनले इजलास तोक्ने बेलामा हेर्न मिल्ने न्यायाधीश खोजी गरेर तोक्दा के हुन्छ? गोला प्रथाबाट तोकिन्छ होला। गोला प्रथाबाट तोकिसकेपछि, गोला प्रथाबाट इजलास कायम भइसकेपछि त्यो कायम भएको इजलास हेर्न बन्ने छ कि छैन सम्बन्धित न्यायमूर्तिहरूलाई सोध्ने नि। यदि छैन भने अर्को इजलास कायम गर्नको निम्ति विभिन्न न्यायाधीशहरूको गोला प्रथाबाट तोके भयो। जबसम्म गोला प्रथाबाट इजलास हेर्न बन्ने निश्चितता हुँदैन तबसम्म गोला प्रथालाई निरन्तरता दिए के हुन्छ? कि अथवा रिट निवेदनहरूको सम्बन्धमा जुनसुकै होस्, चाहे 73 नम्बरको होस्, चाहे अन्य कुनै विषयको होस्, चाहे बन्दी प्रत्यक्षीकरणको होस्, रिट निवेदनहरू हेर्ने एउटा छुट्टै इजलास बनाइदिए के हुन्छ? सकिन्छ। त्यसकारण दर्शकवृन्द, कानुन बनाउने संसदसँग जोडिएको विषय पनि हो यो। यदि कानुन बनाउनु पर्ने हो भने यो विषयमा कानुन बनाउन जरुरी छ। अहिले रवि लामिछानेको हकमा विशेष चर्चाको विषय भयो यो मुद्दा। यो चर्चाको विषय भएको कारणले गर्दा सबै न्यायमूर्तिहरू पनि यसमा गम्भीर बन्न जरुरी छ। यही तरिकाले पन्छाउँदै जाने हो भने रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई हुनै नसक्ने कहिलेसम्म? यो गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्नतर्फ सबै राजनीतिक दलका नेताहरूको पनि ध्यान पुग्नु जरुरी छ। यो तपाई नेताहरूको लागि पनि चुनौती हो। आज रवि लामिछानेको हकमा ठट्टाको विषय बनेको छ, तपाईहरूको लागि मजाकको विषय बनिरहेको छ। गगन थापाजीहरू हाँसिरहनु भयो होला, अहिले विश्वप्रकाशजीहरू हाँसिराख्नु भयो होला, प्रधानमन्त्री केपी ओलीजी हाँसिराख्नु भयो होला। रवि लामिछानेको रिट निवेदन फेरि हेर्न नमिल्नेमा परेछ। आहा, क्या मजा! यसले गणतान्त्रिक लोकतान्त्रिक यो शासन पद्धतिको धज्जी उड्यो कि उडेन? यो गम्भीर विषय हो कि होइन? यो शासन पद्धतिमै उठिरहेको प्रश्न हो कि होइन? देशको न्यायपालिकाको परिपाटीमाथि उठिरहेको प्रश्न हो कि होइन? यो आम 3 करोड नेपाली जनताको आस्थाको धरोहर हो। न्यायपालिका भनेको अन्तिम आस्थाको धरोहर हो। त्यो अन्तिम आस्थाको धरोहरप्रति जनतामा वितृष्णा जगाउने खालको यो परिपाटी कस्तो परिपाटी बसालिएको छ? पटक पटक प्रतीक्षा गर्यो, आज त इजलास बस्ला, हेर्ला, न्याय पाइएला, जेल मुक्त भइएला अथवा अब लामै समयसम्म जेल बस्नुपर्ने भनेर निर्णय आउला, जे त होला। त्यो प्रतीक्षा गरेको व्यक्तिलाई फेरि आज पनि हेर्न नमिल्ने भन्दा मनोदशा कस्तो हुन्छ होला? भोलि तपाईहरूको हकमा यस्तै भयो भने के हुन्छ होला? प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि बोलेको मैले सुनेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, मैले 10 वर्षको सजाय भोग्नु पर्ने थियो, अदालतबाट भएको मेरो विरुद्धको फैसला 10 वर्षको थियो, जबरजस्ती 14 वर्ष बसालियो मलाई, अरू 4 वर्ष बिना कारण मलाई जेलमा बसालियो। कस्तो अनुभव भएको थियो त्यति बेला? त्यो त पञ्चायतकाल थियो, निर्दलीय पञ्चायतकाल थियो, एउटा ज्यान सम्बन्धी अभियोग लागेको थियो तपाईँलाई। अहिले रवि लामिछानेको विरुद्धको झुठा मुद्दाहरू छन् र गैर न्यायिक हिरासत छ, बेरितको आदेश छ, जाहेरवालाहरू नक्कली छन्, मुद्दा नक्कली छ, प्रतिशोधको राजनीति छ। यो व्यवस्थाभित्र बसेर अवस्था बदल्छु भन्नेको अवस्था यस्तो छ भने अरू आम सर्वसाधारण नागरिकहरूले के सोच्ने, के बुझ्ने?
कस्तो न्यायको अपेक्षा गर्ने? यो सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।